Welcome back to my YouTube channel. नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ फेरि म चरा हान्नु गइरहेको छु। यो अनि आज चाहिँ म मकै बारीतिर गइरहेको छु। अब मकै पनि हुर्किने हुर्किने बेला भइसक्यो नि त, सबै काटिसक्नु भएको छ। अनि त्यही हो, अब मकैभित्र बारीभित्र छिर्नुपर्ने हुन्छ, तर पानी परेको छ, हल्का सिकसिको चाहिँ छ। यो म चाहिँ अब मकै बारीभित्र लागिसकेको छु, टक्कसँगले छिर्ने। कस्तो छ यो चरा यहाँ रहेछ, उयो हेर्नु सक्नुहुन्छ कालो चरा, यो चाहिँ चरा हो। म चाहिँ उडेर नि मतलब छैन, म कन्टेन्टको लागि आएको नि त, चरा मार्नु नै पर्छ भन्ने के छ र। हेर्नु सक्नुहुन्छ बब्बाल तरिकाले बसिरहेछ। बेला म हान्नुपर्ने हुन्छ। दामी तरिकाले बसिरहेछ क्या त्यहाँ। ल त मैले सुट गर्छु है त। त्यहीँ जुरेले हानेको है टक्कसँगले भुत्ला सुत्ला सबै लागेको छ होइन। मैले लगभग यहाँदेखि हानेको होला, यहाँदेखि हानेको टक्कसँगले गएर उतातिर झर्नुपर्ने हो। मैले चाहिँ भेटाएकै छुइनँ र पनि खोज्दैछु, भेटाइन्छ कि भेटाइँदैन। अब अहिले त गएर हेर्नु पऱ्यो, अरू ठाउँ पनि बाल्नु पऱ्यो नि त। चरा पनि फाइनली साथीहरू भेटिसकेको छु, यहाँभित्र रहेछ, हेर्न सक्नुहुन्छ। यहाँभित्रकै मारियो एउटा भयो नि टक्कसँगले। यसलाई यहाँ राखिदिउँ न टक्कसँगले गएर। त्यही हो साथीहरू, मारि अब अर्कोतर्फ लाग्छु। अहिले चाहिँ म घर ठ्याक्क गइरहेको थिएँ होइन, कस्तो घर जाँदा जाँदा के यहाँ उफ्रिँदै उफ्रिँदै कुद्दै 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 आउँदैको सर्पलाई टेकेँ क्या मैले, झन्डै अलिकतिले काम्दैछ पनि हात। यसलाई तर म मार्नै पर्छ, हेर्छु कहाँ छ। मैले सर्प पनि भेटाइनँ। ट्याक्क यसरी आउँदै थिएँ होइन, ट्याक्क यत्तिकोमै के पुरै सर्प त मैले झन् टेकेँ यार, पुरै मुटु नै कस्तो भइरहेको छ क्या, ढुक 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 चलिरहेको छ क्या। सही सही हो, झन्डै खायो सर्पले, मेरो मुटु पनि पुरै ठाउँ छोडिसकेको छ क्या। त्यही हो, आज चाहिँ मैले चरा एउटा मात्र मारेको छु, तपाईँहरूले हेर्नुभयो होला। अब बिस्तारै यो जुरेली हानेको पनि सिजन आउँछ क्या यो भुयातको बोटतिर। म त्यो बेला चाहिँ सुत्दै सुत्दै म थुप्रो कन्टेन्ट लगाउँछु त्यो बेला चाहिँ। अब आउनु आँट्यो बिस्तारै, एक महिना जति बाँकी छ, एक महिना पनि छैन होला सायद। अब जुरेलीहरू निस्किने सिजन हो नि त। अनि म रेगुलर कन्टेन्ट चाहिँ लगाउँछु, सुत्दै सुत्दै जान्छु। त्यो बेला चाहिँ म लङ भिडियो पनि बनाउँछु, लगभग 25 मिनट जतिको हुन्छ होला। सुत्दै सुत्दै जाने, दुई राति लगाउँछु, सर्ट सर्ट भयो भने 15 मिनटको दुई राति लगाउँछु। त्यही हो, अब चाहिँ म मजाले लाइट बालेर जानुपर्ने हुन्छ, केयरफुल होइन। तपाईँहरू पनि अलिक केयरफुल भएर हिँड्नु होला, जस्ट अलिक ध्यान दिएर हिँड्नु होला होइन। त्यही हो, अहिले त होइन कस्तो के म यस्तो छिटो छिटो हिँड्दै गइरहेको थिएँ, अहिले 11 भइसकेको छ नि त। अनि छिटो छिटो आइरहेको थिएँ कि सर्पलाई त मैले टेकेको के, लगभग टेकि नै सकेको के। अनि साइडमा यस्तो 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 झारिरहेको थिएँ, यहाँ यो सर्प भने यसरी झार्दै थिएको, यसरी गरेर आएँ क्या म चाहिँ। अनि झम्टिँदो रहेछ क्या पुरै सर्पले त मलाई पुरै थुङ्नुको लागि के आइरहेको थियो क्या। अनि यस्तो डर लाग्यो कि मलाई, त्यहाँदेखि भागेर तपाईँहरूलाई मैले अघि भ्लग गर्नु सुरु गरेको थिएँ नि, होइन डाइरेक्ट म त डाइरेक्ट त्यहाँसम्म पुगेँ कुद्दै कुद्दै, यस्तो डर लागेको थियो। अझै पनि के मुटुले ठाउँ छोडिसकेको छ, भर्खर मेरो आत्मा फर्किआइरहेको छ। त यो सही हो, आजको लागि चाहिँ मेरो कन्टेन्ट यति नै। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट, मेरो भ्लग लाइक कमेन्ट सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर चाहिँ गर्नु नबिर्सिनु होला। त्यही हो, कस्तो लागिरहेछ तपाईँहरूलाई मेरो आजभोलिको चलिराखेको कन्टेन्ट, आजभोलिको कन्टेन्टहरू कमेन्ट गरिदिनु होला। ओके, सबैलाई good night, see you tomorrow. म चाहिँ घर आउँदै थिएँ, कन्टेन्ट इन गरिदिनु पऱ्यो भनेको त यहाँ पाहरू कराइरहेको थियो क्या, त्यही भएर म चाहिँ यहाँ आएको। टक्कसँगले पा पनि हेर्नु सक्नुहुन्छ, पुरै मेरो सिधै मुनि छ क्या। यो चाहिँ मेरो घरको बारीमा हो, मेरो घरको बारीहरू चाहिँ यस्तो छ। त्यही हो, मैले सुट गरिदिन्छु है त। हान्नु आँटेको थिएँ, उम्कियो। सुन्नु न कस्तो कराइरहेको छ क्या, कसम म त साइकै भइसक्यो, यस्तो कराइरहेको छ, कान यस्तो खाइरहेको छ कि सबैको यो भ्यागुताहरूले। अनि खाने पा चाहिँ बेग्लै हुन्छ, यो चाहिँ मैले त्यति भेटेको छुइनँ, एउटा भेटेको थिएँ त्यो पनि भागो। यस्तो साइको बनाइरहेको छ कि ओ चुप, मेरो त दिमागै पुरै खलबली गरिसक्यो क्या यो पा धेरै कराएर। पा भन्दा पनि यो भ्यागुताहरू पा त त्यति एउटा भेटेको थिएँ, त्यो पनि कता तपाईँलाई डाइरेक्ट म पा भेटेपछि भेट्छु है त। मैले माल हेरिसकेको छु, हेर्नु सक्नुहुन्छ, बब्बा गरी बसेको यसलाई म सुट गरेँ है त। त्यो अघि हानेको थियो कि त्यहाँ माथिको तर लागेन क्या, दुईवटा थियो, दुईवटालाई नै लागेन। त्यही हो होइन, कति मार्नु मात्र होइन, चान्स नै छोडिदिनु पऱ्यो नि त। त्यही हो, अब मासतिर जान्छु फेरि, यो तलतिर छ छैन रहेछ। अब माथि जाने हेर्ने टक्कसँगले कतिको भेटिन्छ है त आजको दिनमा, कस्तो रहेछ आजको दिन, दिन त होइन अब रात हो, कस्तो रहेछ आजको रात। टक्कसँग यहाँ पनि निस्किसकेको छु, खोइ त भेटिनँ है। साथीहरू मैले एउटा मारिसकेको छु, अनि यहाँ फेरि खोज्नु जाने आँटेको हो, हेर्नु सक्नुहुन्छ। म खोज्नु गएँ, यहाँ छ के, यहाँ ठुलो छ, अस्ति अस्ति खेदाउनु पर्छ, यहाँ चाहिँ फेरि खेदाइदिनु पर्यो। फुत्तै निस्कि त तेरो म क्रिया गरिहाल्छु, क्रियाक्रम गरिहाल्छु। जाँदैछु है, निस्कि त। अरे माथिको चाहिँ मैले त्यसरी पन्साउँदा पन्साउँदा चाहिँ मेरो लाइट मरेको थियो, त्यही भएर कताको कताको देखिनु सकिनँ। अनि फेरि यहाँ तल घुमिआएको छु, अनि यहाँ तल खोजिरहेको छु। छन् त थुप्रो छ कि, तर मार्नै गाह्रो भइरहेछ क्या एक्लै भएर। अस्ति त चेतन थियो र टर्च बालिदिने साथी थियो, आज टर्च बालिदिने पनि छैन, यहीँ छ है, म समातिहालेँ यसलाई। हेर्नु सक्नुहुन्छ, यसलाई म एउटा समातेको छु। उम्की गर्ने फेरि यो पनि यहाँ हेर्नु सक्नुहुन्छ, पानीमा त यहाँ कुदिरहेको छ क्या। यसलाई त म मार्नु चाहिँ माऱ्यो एउटालाई त, देख्नु सक्नुहुन्छ। अर्को पनि रहेछ, गयो गयो यो पनि भागो। साथीहरू आज चाहिँ हामी चारवटा मारेको छौँ, अरूहरू पनि छँदैछ कि, तर मेरो लाइटको फ्ल्यास चाहिँ मऱ्यो, 15% भयो नि त। त्यही हो, अब चाहिँ म घरतर्फ लाग्ने छु। चारवटा छ, बबाल बबाल छ है त, यो वेलो चाहिँ बबाल छ। त्यही हो, आजको लागि चाहिँ मेरो कन्टेन्ट यति भन्दै नै एन्ड गर्छु है त।